नाजी भेट्दा मन पर्सन स्कर्ट नेपाल हेर्नेमा दर्शन फुल्यो बामरे। ए बामरे बामरे म भुलि गइहाल्छु बसे रामरी। भेट्दा मन पर्सन स्कर्ट नेपाल हेर्नेमा दर्शन फुल्यो बामरे। बामरे बामरे म भुलि गइहाल्छु बसे रामरी। ए बामरे बामरे म भुलि गइहाल्छु बसे रामरी।
हे सक्ने जति आनन्द लिनु स्कर्ट नेपाल हेरेर साथ दिनु फुल्यो बामरे। बामरे बामरे मेरो पिर नगरे जाऊ है रामरी। आनन्द लिनु स्कर्ट नेपाल हेरेर साथ दिनु फुल्यो बामरे। बामरे बामरे मेरो पिर नगरे जाऊ है रामरी।
हे मान्छे राम्री कपाल नि खैरो छ लाउँछ तिमलाई ठिटाको ऐरो छ फुल्यो बामरे। ए बामरे बामरे म भुलि गइहाल्छु बसे रामरी। कपाल नि खैरो छ लाउँछ तिमलाई ठिटाको ऐरो छ फुल्यो बामरे। ए बामरे बामरे म भुलि गइहाल्छु बसे रामरी।
हे सबै कुरो बताउन भा छैन अहिलेसम्म, बोयफ्रेन्ड पा छैन फुल्यो बामरे। बामरे बामरे मेरो पिर नगरे जाऊ है रामरी। बताउन भा छैन अहिलेसम्म, बोयफ्रेन्ड पा छैन फुल्यो बामरे। बामरे बामरे मेरो पिर नगरे जाऊ है रामरी। बामरे बामरे मेरो पिर नगरे जाऊ है रामरी।
हे तिमी खाली म पनि खाली हामीले माया लाम बिष्णु श्रीर्पाली फुल्यो बामरे। ए बामरे बामरे म भुलि गइहाल्छु बसे रामरी। म पनि खाली हामीले माया लाम बिष्णु श्रीर्पाली फुल्यो बामरे। ए बामरे बामरे म भुलि गइहाल्छु बसे रामरी। ए बामरे बामरे म भुलि गइहाल्छु बसे रामरी।
हे थाहा छैन तिम्रो मन कस्तो छ, हाम्रो जोडी सुहाउन जस्तो छ फुल्यो बामरे। बामरे बामरे मेरो पिर नगरे जाऊ है रामरी। तिम्रो मन कस्तो छ, हाम्रो जोडी सुहाउन जस्तो छ फुल्यो बामरे। बामरे बामरे मेरो पिर नगरे जाऊ है रामरी। बामरे बामरे मेरो पिर नगरे जाऊ है रामरी।
हे दिलमा नाम अर्कैको लेख्यौ र ममा त्यस्तो के कमी देख्यौ र फुल्यो बामरे। ए बामरे बामरे म भुलि गइहाल्छु बसे रामरी। अर्कैको लेख्यौ र ममा त्यस्तो के कमी देख्यौ र फुल्यो बामरे। ए बामरे बामरे म भुलि गइहाल्छु बसे रामरी। ए बामरे बामरे म भुलि गइहाल्छु बसे रामरी।
हे तिम्रो बारे केही कुरो थाहा छैन झ्याप्पै हुन्छ, भन्न नि भा छैन फुल्यो बामरे। बामरे ऐ बामरे मेरो पिर नगरे जाऊ है रामरी। केही कुरो थाहा छैन झ्याप्पै हुन्छ, भन्न नि भा छैन फुल्यो बामरे। बामरे बामरे मेरो पिर नगरे जाऊ है रामरी। बामरे बामरे मेरो पिर नगरे जाऊ है रामरी।
हे पर्छ तिमलाई भरैमा पर्न कति समय लिन्छौ तलब गर्न फुल्यो बामरी। ए बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी, भरैमा पर्न कति समय लिन्छौ तलब गर्न फुल्यो बामरी। ए बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी। ए बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी।
हे थाहा छ मलाई छौ मुख मिठाको खासै भर लाउँदैन ठिटाको फुल्यो बामरी।
हो है हो।
बामरी बामरी मेरो पिर नगरे जाऊ है खासै भर लाउँदैन ठिटाको फुल्यो बामरी। बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी।
हे लाउँथ्यो तिमलाई हिरा झैँ टल्किने बानी छ र सुड्डो सल्किने फुल्यो बामरी।
आहा
ए बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी, हिरा झैँ टल्किने बानी छ र सुड्डो सल्किने फुल्यो बामरी। ए बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी। ए बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी।
हे तिमी जस्तो मायामा चलेको कहाँ छु सबै कुरो देखेर चाल पाछु फुल्यो बामरी।
बामरी हो त।
बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी, चलेको कहाँ छु सबै कुरो देखेर चाल पाछु फुल्यो बामरी।
बामरी हे बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी।
बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी।
ए बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी।
बामरी बामरी मेरो पिर नगर जाऊ है रामरी।
बामरी बामरी मेरो पिर नगरे जाऊ है रामरी। साँच्चीकै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। हामी तपाईँ माझमा आजको वर्षमा निकै रमाइलो प्रसङ्ग लिएर उपस्थित भएका छौँ। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ 105 मेगाहर्ज रेडियो समावेशीसँगै तपाईँले हामीलाई स्कटनेपाल.कमबाट पनि हेरिराख्नु भएको छ। सम्पूर्णलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कार्यक्रमको नाम रहेको छ नमस्ते बुटोल। नमस्ते बुटोलको तर्फबाट हामी तिनैजनाको तर्फबाट नमस्कार हजुर सम्पूर्णलाई पनि भन्न चाहन्छौँ।
सम्पूर्णलाई नमस्ते।
नमस्कार।
र हामी छौँ यति बेला निकै नै चर्चित लोकप्रिय गायिका हुनुहुन्छ हामीसँग र विष्णु त्रिपाली हुनुहुन्छ भने विष्णु श्रीपाली सँगै
शिल्पा
हजुर
गायक हुनुहुन्छ विक्रमवाबु बिश्वोकर्माजी हुनुहुन्छ। यहाँलाई चाहिँ एकदमै सम्मानका साथ स्वागत पनि गर्न चाहन्छौँ हामीले। र आजको वर्षमा रहेर तपाईँ माझमा हामी दसैँ भाका प्रस्तुत गर्नेछौँ। मिठा मिठा दसैँ भाकामा हामी रमाउनेछौँ। सँगसँगै हामी प्रत्यक्ष रूपमा तपाईँ माझमा दोहोरी पनि हामी तपाईँ माझमा राख्नेछौँ। चाडपर्व नजिकिँदो छ, परदेशमा हाम्रा दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, उहाँलाई अलिकति मनमा रमाइलो गराउनको लागि हामी चाहिँ यसरी उपस्थित भएका छौँ।
हजुर
त आजको बसाइमा तपाईँ सम्पूर्णलाई चाहिँ यहाँ स्वागत गर्दै हाम्रो दर्शकसँगै श्रोता साथीलाई चाहिँ मनोरञ्जन चाहिँ दिनुहोला है भन्ने आग्रह पनि गर्न चाहन्छु। त साँच्चै विष्णुजी, यहाँबाट सुरु गर्छौँ हामी।
हजुर
हजुरले भर्खर दसैँ गीत पनि निकाल्नु भएको छ है, यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर निकालेको छु। अब विशेष गरी विदेशिनु भएका दाजुभाइहरूको समेटेको पीडा समेटेको गीत छ। सबैजनाले हेरेर माया गरिदिनु हुनेछ। अब केही दिनपछि युट्युबमा सार्वजनिक हुँदैछ। सबैजनाले माया गरिदिनु हुनेछ भन्ने आशा छ।
दसैँको गीत यो विषयमा हामी यति बेला हाम्रो प्रिय दर्शकसँग श्रोता माझमा राख्न चाहन्छौँ। प्लिज राखिदिनुहोस्।
गीत गाम।
हजुर, दसैँको गीत तपाईँको छ नि परदेशीको व्यथा।
हे पोहोर परार आएनन् कसै नि, भिन्दै हुन्छ अहिलेको दसैँ नि, यसपालि त घर फर्की आउँछु भन्या छन्। यो दसैँ तिहारमा बामाको आशीर्वाद लिएर टिका र जमरा लाउँछु भन्या छन्।
दाई रामजी कुमार नेपाली, त्यसै गरी मिरा शर्मालाई रहेको गीत थियो।
हजुर
आदरणीय दाई नारायण बी परियारको लय शब्दमा अहिले बजारमा केही दिनपछि बजारमा आउँदैछ, सबैजनाले माया गरिदिनु हुनेछ।
हजुर। आजभोलि केमा व्यस्त हुनुहुन्छ हाम्रो विष्णुजी?
आजभोलि सुटिङहरू चलिरहेको छ दसैँको, अब लगत्तै अब दसैँका प्रोग्रामहरूमा बिजी भइन्छ।
हजुर, बिजी हुनुहुन्छ।
हजुर
सँगै हाम्रो विक्रमवाबु बिश्वोकर्माजी हुनुहुन्छ यति बेला, यहाँलाई स्वागत गर्छौँ हामी कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
Thank you so much. अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
विशेष त भर्खरै अब यो तिजलाई बिदाई गरेको अवस्था हो। यो यति बेला भर्खर तिजको कार्यक्रममै अलिकति व्यस्त थियौँ।
हजुर हजुर
त्यस पछाडि चाहिँ अब दसैँ घरमा भित्रिरहेको अवस्था हो। अब दसैँका कार्यक्रमहरू छ। मैले चाहिँ दसैँको गीतहरू अहिलेसम्म गाएको छैन पनि र यो वर्ष पनि गाएको छैन।
हजुर
गाउने भन्ने योजना हो, तर यो त्यस्तै अब हरेक कुराहरूको त्यो परिवेश नमिलेर यो वर्ष पनि गाउन पाइएन, तर अर्को वर्ष चाहिँ अवश्य गाउनेछु।
हजुर।
तर पनि दसैँको कार्यक्रमहरूमा साथीहरूले सम्झिनु भएको छ, फोन गर्दै रहनु भएको छ, कार्यक्रममा आउने क्रम जारी छ।
जारी छ होइन।
हजुर,
र हाम्रो तपाईँको एउटा भाका छ नि, निकै मिठो भाका छ, जुन भाका हामी सुनेर चाहिँ एकदमै रमाइरहेको पनि हुन्छौँ, अन्तरात्मा भन्ने।
अन्तरात्मा यो गीत विशेष गरी विक्रमवाबु नलायक बनाएको गीत पनि हो र मेरो गीत सङ्गीतमा पहिलो थोपा पनि हो। म गीत सङ्गीतमा जसमा मैले शब्द सिर्जना गरेको छु, मलाई अन्तरात्मा नै हो।
हजुर, विक्रम भनेर कुन गीतले चिनाएको थियो त्यो तपाईँ?
विशेष गरी म अन्तरात्मा नै सम्झन्छु।
प्लिज राखिदिनुहोस् यो विषयमा हाम्रो दर्शकको लागि।
सो आवाज राख्न चाहन्छु। त्योभन्दा अगाडि त्यो गीतको बारे केही थोरै कुरा बोल्छु म। अन्तरात्मा मेरो सुरुवात चरणको गीत हो। शिशिर भूषालको सङ्गीत, मेरो शब्द, मेरो अनि पूर्णकला विशी दिदीको आवाजमा हो। विष्णु भट्टराई दाईले निर्देशन गर्नुभयो। सुनिल अनि निरुताको अभिनय छ, छायाङ्कन पनि विष्णु दाईकै छ र सम्पादन पनि विष्णु भट्टराई दाईकै छ।
हजुर
विरल फिल्मले गरेको छ। हामी यसलाई रेड रिपल म्युजिक प्रणालीबाट बजार व्यवस्थापन गरेका छौँ। सो गीत
हजुर।
क्यारे भनौ म कति प्यार गर्छु, मुटु चिरी देखाउनै तयार छु, अन्तर आत्मा मुटुले तिम्रै बोली सुन्छ। यो मुटुको हरेक छेउमा केवल तिमी छौ सानो, विश्वास नभए मुटु चिरे हेरे पनि हुन्छ। यो मुटुको हरेक छेउमा केवल तिमी छौ सानो, विश्वास नभए मुटु चिरे हेरे पनि हुन्छ। Thank you. सही गीत
विश्वास नभए मुटु चिरी हेरे पनि हुन्छ।
हेरे पनि हुन्छ।
साँच्चै देख्दै भर्खर जवान पनि हुनुहुन्छ।
भर्खरै अलिकति विशेषै छु। भर्खरै अब अस्ति भर्खर पनि मेरो बर्थडे चाहिँ गएको छ, भर्खरै हो। म अहिले 21 वर्षमा प्रवेश गरेको छु।
21 वर्षमा प्रवेश गर्नुभएको छ, एकदमै नौजवान हुनुहुन्छ। यो नौजवान हाम्रो विक्रमजीले होइन देशको लागि समाजको लागि पनि केही गर्नुभएको छ कि सङ्गीतको माध्यमबाट?
हजुर, सङ्गीतको माध्यमबाट धेरै गरिरहेको छौँ हामी। यो तिजको बेलामा पनि हामी देश रोइरहेको अवस्था थियो बाढीको कारणले गर्दा, अब पूर्वी भाग विशेष गरी।
जस्तै? हजुर
त्यति बेला हामी बाढी पीडितहरूको सहयोगात्मक कार्यक्रममा पनि गएर गीत गाएका छौँ। अनाथहरूको लागि सहयोगात्मक कार्यक्रमहरू गीत गाएका छौँ।
हजुर
अब अरू ठाउँमा गएर पैसा तोकेर यति पैसामा भनेर बार्गेनिङ गरेर गइन्थ्यो भने त्यो ठाउँमा कहिलेकाहीँ दरबार सहयोगको लागि मात्र पनि गएर गीतहरू गाएका छौँ। र कतिपय ठाउँमा अलिकति कम थोरै उमा पनि रकममा पनि गएर गीत गाइरहेका छौँ।
हजुर हजुर गरिराख्नु भएको छ।
आफ्नो ठाउँबाट गर्ने सहयोगहरू निरन्तर भइरहेकै छ।
साँच्चै यता विष्णुजीसँगतिर गयौँ फेरि म।
हजुर
तपाईँको गीतहरू एकदमै राम्रो राम्रो पनि छ होइन, एल्बम निकालिराख्नु भएको छ, तिजको निकाल्नु भयो, अहिले दसैँको निकाल्नु भएको छ, र आगामी दिनमा कस्ता खाले एल्बम हामी आशा गर्छौँ?
हजुर। त्यो विशेष गरी सबै परिवारहरू बसेर हेर्न पाइयोस् त्यस्तो खालको मेरो गीत प्राय मौलिक खालको हुन्छ। अनि आउँदैछ बजारमा सालैजो भाकाहरू, अब विशेष गरी दसैँ तिहार लगत्तै पञ्चीबाजाको गीत, त्यसै गरी सालैजो गीतहरू आउने तयारीमा छ।
हजुर। यो विषयमा तपाईँ दुवैजना दोहोरीमा पनि गीत गाउनुहुन्छ होइन?
हजुर।
र प्रसङ्ग जोड्न मन लाग्यो, सोध्न मन लाग्यो, कतिपय कुरा त राम्रै छ, कतिपय कुरामा अलिक विकृति छ, अलिकति खराब छ पनि भन्छन्। कारण बाहिर पढ्ने जस्तै केही त्यो हुन्छ नि खानेकुराहरू पिउने कुराहरू उनीलाई व्यक्त गर्न पनि आउँदैन, ती कुरालाई चाहिँ हाम्रो चाहिँ तिहारनिर चाहिँ एकदमै महँगो हुन्छ अरे, डबल ट्रिपल हुन्छ अरे पनि भन्छन्। यो एक किसिमको विकृति होइन र यसलाई चाहिँ सर्वसाधारणले गएर त्यहाँ मनोरञ्जन लिन नसक्ने अवस्था होइन र? के भन्नुहुन्छ?
यस्तो अब त्यसमा चाहिँ विशेष गरी केही हदसम्म अब बाहिरी भन्दा अलिकति महँगो त पर्छ नै, किनकि त्यहाँबाट त्यत्रो स्टाफहरू पाल्नु पर्यो, मेन कुरा
हजुर, किन पर्छ त? किन पर्छ त?
अनि त्यसै गरी सँगसँगै अब त्यहाँ नाच अनि त्यसै गरी गीतमा मनोरञ्जन लिन्छ खानाको साथसाथै।
कर्मचारीहरू हुन्छ, मनोरञ्जन त हुन्छ नै, त्यही त खाना मनोरञ्जन त हुन्छ नै।
त्यो सबै उठाउनु भयो हुन्छ।
त्यसपछि त्यस सँगसँगै त्यहाँ कलाकार
उठाउनु पर्यो। हजुर,
तर त्यो उठाउनु पर्यो भन्दैमा चाहिँ त्यति साह्रो तिर्बले गर्नु त भएन नि
पाल्नुपर्छ, अन्य स्टाफहरू पाल्नुपर्छ,
त्यही हो, बाहिरभन्दा अलिकति धेरै
त,
अनि त्यही हद माथि हुन्छ।
हुन्छ।
त्यस्तो
किनकि हामी जस्तो सर्वसाधारणलाई पनि त्यहाँ गएर तपाईँलाई हेर्न मन लाग्छ, सुन्न मन लाग्छ होइन, नाच्न मन लाग्छ, अनि हामी के गर्ने त?
हजुर,
सक्दैनौँ हामी त्यो
अब कलाकारहरू है हेर्न मन लागेपछि बाहिर प्रोग्रामहरूमा लैजाँदा कति धेरै पैसा तिरेर लैजानुहुन्छ हो कि नै, त्यहाँ धेरै कलाकारहरू हुनुहुन्छ अनि त्यहाँ साथसाथै खानाको साथसाथै मनोरञ्जन, आफूलाई नाच्न मन लाग्यो, त्यसरी गाउन मन लाग्यो, त्यो पनि उस हुन्छ, त्यही भएर नि होला सायद।
हजुर, त्यही भएर नि होला भन्न
हजुर,
एउटा कलाकारको लागि दोहोरी साँझ एउटा पवित्र मन्दिर पनि हो, किनकि एउटा सिक्नको लागि विशेष ठाउँ पनि हो हाम्रो लागि त्यो दोहोरी साँझ।
चाहनुहुन्छ होइन? हजुर हजुर।
र अर्को कुरा के छ भने त्यहाँ आइसके पछाडि अब खर्च त रमाइलो गर्न जाने मान्छेहरू खर्चसँग त प्रायः डराउनुहुन्न जहाँसम्म।
त्यही त।
धेरै साथीहरू हुनुहुन्छ है, अब देवीजी हुनुहुन्छ, गुड भन्नुभएको छ, thank you so much.
यहाँलाई पनि हाम्रो thank you छ।
त्यसै गरी प्रकाश हुनुहुन्छ, साह्रै रमाइलो छ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। अझै हामी तपाईँ माझमा रमाइलो गर्नेछौँ, मिठा मिठा गफ गफ सँगसँगै मिठा मिठा दसैँ सङ्गीत सँगसँगै हामी तपाईँ माझमा दोहोरी पनि राख्नेछौँ। र यो व्यवसायमा फेरि साङ्गीतिक माहौलमा हराउन मन लागिसकेको छ, खै किन किन आज एकदमै रमाइलो गर्न मन लाग्छ कुराकानी भन्दा पनि।
हजुर,
त फेरि एउटा सानो दोहोरीबाट जाउँ न हामी, दर्शक र श्रोता माझमा रहेर रमाइलो गरौँ। सधैँभरि यो इन्टरभ्यू तरिकाले जान भन्दा पनि आज रमाइलो लाइफ दोहोरी भनेर गइसकेको छ, त्यसैले पनि राखिदिनुहोस्।
हुन्छ।
कुन आवाजमा गाउने भन्ने कुरा हो फेरि।
तिमीले साह्रै राम्रो छौ, तिम्रो जुबाना राजीनामा देऊ।
हुन्छ, हस्।
ल
हे साह्रै राम्रो छौ भइगयो अब त माया मारिदेऊ,
हे फेरि पनि दोहोरी गाउने हो, दोहोरी गाउने हो, म त भन्छु पिरती लाउने हो, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ।
साह्रै राम्रै छौ भइगयो अब त।
दोहोरी गाउने हो, दोहोरी गाउने हो, म त भन्छु पिरती लाउने हो, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ।
हे मन दिन्छु पिरती कस्नेलाई, पिरती कस्नेलाई, नमस्कार छ हेरेर बस्नेलाई, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। पिरती कस्नेलाई, पिरती कस्नेलाई, नमस्कार छ हेरेर बस्नेलाई, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे मेरो माया कुन ठाउँमा फाल्यौ र, कुन ठाउँमा फाल्यौ र, किनेटतिरै खोज्न पो थाल्यौ र, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ।
मुटुमै छ विष्णुको।
कुन ठाउँमा फाल्यौ र, कुन ठाउँमा फाल्यौ र, किनेटतिरै खोज्न पो थाल्यौ र, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ, साह्रै राम्री छौ तिम्रो जोबाना राजीनामा ल्याऊ।
है धेरै मध्ये रोज्ने हो कसलाई त, रोज्ने हो कसलाई त, कमेन्ट गर्ने मन पर्छ मलाई त, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ। रोज्ने हो कसलाई त, रोज्ने हो कसलाई त, कमेन्ट गर्ने मन पर्छ मलाई त, पहिल्यै लायो छेउ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे क्या च्याट्ट छौ भनिदिन्छु मैले नि, भनिदिन्छु मैले नि, तर मलाई हेरिनौ कहिले नि, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जुवाना राजीनामा ल्याऊ, भनिदिन्छु मैले नि, भनिदिन्छु मैले नि, तर मलाई हेरिनौ कहिले नि, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जुवाना राजीनामा ल्याऊ, साह्रै राम्री छौ तिम्रो जुवाना राजीनामा ल्याऊ। कमेन्ट गर्नेला भनेर राम्री भनिदिएको।
कमेन्टकै कुरा आउँदाखेरि चाहिँ होइन कति बसाइमा र हामीसँग हुनुहुन्छ कमेन्टमा साहित्य मन हुनुहुन्छ, हजुर दिदी म नि भर्खर आएँ ल भन्नुभएको छ। स्वागत छ तपाईँलाई कार्यक्रममा। गोपाल घिमिरे बेसी हुनुहुन्छ, मलाई मन पराउनु है भन्नुभएको छ। मन त तपाईँलाई नै पराउने हो,
गोपाल घिमिरे विसी।
अवश्य पनि,
जसले कमेन्ट गर्छ त्यसलाई मन पराउने हो। गोपाल घिमिरे बेसी हुनुहुन्छ है, कस्तो मिठो कमेन्ट लेख्नु भएको थियो। तिलक तामाङ हुनुहुन्छ, कमेन्ट गर्दै गर्नु है, हामी मजाले पढ्छौँ अनि रमाइलो पनि गर्छौँ तपाईँसँग रहेर। तपाईँलाई कुन लयमा दोहोरी सुन्न मन लागेको छ त्यो पनि भन्नुहोला, हामी सोही अनुरूप तपाईँको इच्छा पुरा गर्छौँ।
अवश्य
र गोपाल घिमिरे बेसी हुनुहुन्छ, मेरो नि सेम टु you cease भन्नुभएको छ, thank you so much. र त्यसै गरी फिरोज अर्मित हुनुहुन्छ, म नि खाली हो भन्नुभएको छ, आउनुहोस् न खाली हो भने दोहोरी खेलौँ हामीसँगै रहेर। अनि त्यसै गरी साहित्य मन हुनुहुन्छ, त्यसो भए मलाई नै हो त मन पराएको सानो भन्नुभएको छ। हो र विष्णुजी भनिदिनुहोस् न एन्सर।
हुन सक्छ।
हुनसक्छ, हुनसक्छ होइन।
हजुर,
अनि त्यसै गरी हामीसँग हुनुहुन्छ विवेश हुनुहुन्छ, हेल्प भन्नुभएको छ, हेल्प चाहिन्छ आउनुहोस् न। छत्र लडाक खड्का हुनुहुन्छ, कति मिठो आवाज अनि कति राम्री गायिकाहरू भन्नुभएको छ। गायिका हुन्, म चाहिँ होइन है।
धन्यवाद।
त्यसै गरी चाहिँ चेतन जी हुनुहुन्छ, हेलो भन्नुभएको छ, हाय। र त्यसै गरी हुनुहुन्छ केदार, ल ल छ छ भन्नुभएको छ, ल ल छ छ भन्नुभएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ दीपक सोनी हुनुहुन्छ, नाइस गुड भन्नुभएको छ, thank you so much. र विकास श्रेष्ठ हुनुहुन्छ, मन पर्यो भन्नुभएको छ, thank you so much. र लाजमी हुनुहुन्छ, मेमोरी राम्रो छ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसरी सुदीप भट्टराई हुनुहुन्छ, नमस्ते नमस्ते भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट पनि हजुर सम्पूर्णलाई। र बिन्द्रा थापा हुनुहुन्छ, मैले नि कमेन्ट गरेको छु है भन्नुभएको छ। तपाईँ सम्पूर्ण कमेन्ट हामी पढ्नेछौँ, लिनेछौँ, रमाइलो पनि गर्नेछौँ। त फेरि हामी रमाइलो पछाडितिर जाँदै गर्छौँ, तपाईँले कमेन्ट गर्दै गर्नु अनि हजुरको कमेन्ट अनुसार हामी तपाईँ माझमा भाका राख्छौँ, दोहोरी खेल्छौँ, कुन भाकामा तपाईँलाई अब दोहोरी सुन्न मन लागेको छ है। त आज रमाइलो बसाइरहेको छ र हामीसँग हुनुहुन्छ चर्चित लोकप्रिय व्यक्तित्व हुनुहुन्छ बिष्णु श्रीर्पाली, विक्रमवाबु बिश्वोकर्मा अनि तपाईँ सम्पूर्ण मायालु दर्शक अनि श्रोता साथी। यो हो कार्यक्रम नमस्ते बुटोल। नमस्ते बुटोलको तर्फबाट हाम्रो तर्फबाट हजुर सम्पूर्णलाई देश विदेश कहाँ हुनुहुन्छ नमस्कार पनि भन्न चाहन्छु। र यति बेला सुनेर बस्नुहुने 105 मेगाहर्ज रेडियो समावेशीका सम्पूर्ण प्रिय श्रोतालाई सम्झिरहेको छु, हजुरलाई धन्यवाद दिन चाहन्छु। सँगै sketnepal.com हेर्नुहुने, हामीलाई माया गर्नुहुने, कमेन्ट गर्नुहुने हजुर सम्पूर्णलाई त स्वागतसँगै धन्यवाद त छँदैछ होइन त। ल फेरि हामी सङ्गीततिर जान्छौँ है।
हजुर, अवश्य पनि। हजुर
र तपाईँको अर्को दसैँ भाका छ नि, राख्नुहोस् न।
हजुर। तिम्रै याद आइरहन्छ ती, आइरहन्छ ती, सधैँ एक्लै बसौँ र म कति, कहिले आउँछौ भनी बसेकी छु पर्खेर, आऊ है छिटै फर्केर, पल पल तडपी बाँचेकी छु भेट्ने दिन गनी, पल पल तडपी बाँचेकी छु भेट्ने दिन गनी।
मलाई भनेको मिल्यो नि त। गनी
विशेष गरी नेपालभन्दा बाहिर रहनुभएका सम्पूर्णलाई छिटो घर आउनु भनेको मेरो गीतले।
एकदमै गीतले दसैँको आग्रह रहेको छ होइन।
हजुर हजुर, एकदम।
अनि
म त्यसै गरी ईश्वर भण्डारीको आवाजमा लय रहेको, त्यसै गरी नारायण परियारको लय शब्दमा रहेको यो दसैँ गीत युट्युबमा छ, बिष्णु श्रीर्पाली सर्च गरेर हेर्न सक्नुहुनेछ।
अनि हाम्रो चाहिँ विक्रमजीको पनि अर्को भाका छ नि, एकदमै मिठो, जुन भाका सुन्दा सबैलाई मनपर्छ, पराईको नाच हो।
पराईको नाच अलिकति सेन्टिमेन्टल गीत हो।
हजुर
मायामा वियोग हुने गरेको जोडीको लागि विशेष
किन मायामा चाहिँ लड्का जवान पनि हुनुहुन्छ, मायामा बियोग परेको छ र विक्रमजी?
होइन। मलाई त यहाँ मनमा पहिरो गइरहेछ, मलाई यहाँ चिन्ता लागिरहेछ।
सायद पऱ्यो होला,
हजुर यहाँ बसिराख्नु भएको छ, यहाँ फोन कतिचोटि आइसक्यो खै त, हाम्रो त फोन म्यासेज चाहिँ हुँदैन, तपाईँको त आएको आइछ, केही न केही पक्का छ।
यो फोन साथी, यो साथीहरूको फोन आएको छ, तपाईँले यो फोन मात्रै देख्नु भएको छ, उता विष्णु दिदीलाई त्यत्रो कमेन्ट आइरहेको देख्नु भएको छैन, मनमा चाहिँ पहिरो गएको छ। उहाँलाई सबैले राम्रो राम्रो भन्नुभएको छ, तर विक्रमलाई राम्रो भन्ने एकजना कुनै चाहिँ देखिरहेको छैन मैले, मनमा चाहिँ पिर परिरहेको छ।
होइन छ,
यहाँ चाहिँ
आउँदैछ।
धेरैले राम्रो भन्नुभएको छ, चिन्ता नमान्नुहोस्।
धेरैजना ठिटाहरूको
तपाईँको फोन आएको आई आएको आई गर्दाखेरि लाग्छ साँच्चै केही न केही त छ।
त्यही त,
खै त हाम्रो त न म्यासेज आउँछ न त फोन आउँछ, के छ यो, यसको राज के होला?
अब यस्तो हो, अब यसको राज त अब यो यति बेला चाहिँ अब कार्यक्रमको फोन आउँछ कि भन्ने आश पनि लाउँछ, यो चाहिँ विशेष आश गर्ने ठाउँ हो। अरू बेला चाहिँ यो नयाँ नम्बर आयो भने नफर्काउने छ, कल ब्याक नगर्ने चलन छ मेरो चाहिँ, तर यति
डेटमा
अहिले चाहिँ गर्नुहुन्छ
बेला चाहिँ फेरि फर्काइहालिन्छ, तत्काल फर्काइन्छ।
साँच्चै विष्णु, हाम्रो विष्णुजी हुनुहुन्छ नि होइन, विक्रमजीको नजिकको साथी, उहाँ डेटमा कतिको जानुहुन्छ विष्णुजी, नराटी भन्नुपर्दा?
धेरै, एकदम धेरै धेरै बिजी हुनुहुन्छ।
ए हो र।
यो सरासर गफ हो, म माथि लागेको अन्याय हो।
अनि साँच्चै हाम्रो चाहिँ हुन्छ नि उहाँ कतिको जानुहुन्छ त
अब वास्तविक भन्यो
म चाहिँ
विष्णुजी चाहिँ?
भने विष्णु मेरो आफ्नै दिदी हो, मेरो दिदी हो। उहाँ चाहिँ हामी रमाइलो गर्छौँ, हामी साथीत्वभन्दा कम छैनौँ, हामी एकदमै दिदीभित्र पनि एकदमै मेरो प्यारो साथी, मित्रता दिदी हो होइन, एकदम साथी हो।
हजुर।
तर दिदी एकदम भद्र स्वभावको हुनुहुन्छ, एकदम त्यस्तो खालको त्यो बाहिरी होइन, नराम्रो होइन साथीहरू होइन, त्यसरी जानुहुन्छ त्यो चाहिँ नर्मल।
होइन, डेट भन्ने बित्तिकै नराम्रो हुँदैन, उहाँको फ्यान्सहरूले एक कप चिया खाम भन्दैमा चाहिँ गएर बस्नु त हुन्छ नि त।
अब कार्यक्रमको सिलसिलामा गएर हामी धेरै ठाउँमा पनि सँगै बसिरहेको छौँ दिदीसँग, त्यो रमाइलो कुराहरू छुट्टै रहन्छ। तर दिदी त्यस्तो भनेर चाहिँ अलिकति त्यस्तो बाहिर क्षेत्रमा लागेको चाहिँ मलाई लाग्दैन। मलाई चाहिँ एकदम
हो है, दिदी भाइको माया कस्तो गाडा त, एक अर्कालाई ठ्याक्क छोपिदिने रहेछ।
एकदम।
ल ठिकै छ, जे होस् तपाईँको एउटा मिठो भाका हामी सुन्छौँ यो विषयमा।
मेरो सम्मानीय दिदी हो। पराईको नाचको कुरा हुँदै थियो, गीता केसी अनि मैले गाएको मेरो शब्द, विधान कार्की दाईको सङ्गीत, राजु महत्रा, रेखा, सुनिल अनि सीता दिदीले चाहिँ अभिनय गर्नुभएको छ।
हजुर।
विष्णु भट्टराई दाईकै त्यहाँ सबै कुराहरू छ, डाइरेक्सन सम्पादनहरू सबै छ। हामी स्वाभिमान क्रिएसनबाट फाल्नेछौँ।
सङ्गीतै मन हुनुहुन्छ होइन? चोखो माया तिमीलाई गर्ने हो, विष्णु तिमीलाई नपाए म अब मर्ने हो।
ओहो,
भिनाजु भन्न थाल्नु भएको।
के भन्नुहुन्छ तपाईँले? ल विष्णुजी फर्काइदिनुहोस् त। त्यसै गरी फर्काउनुहोस् त, दोहोरीबाट फर्काउनुहुन्छ, तपाईँले गीत राख्नुहोस् चाहिँ व्यवसाय।
म एकैछिनपछि फर्काउँछु। हजुर एकदम,
म पराईको नाचो। क्यारे भनौँ तिमीलाई मेरी छुट्टिने दिन जेकै छ फेरि, तिमीलाई सम्झे म एक्लै रुनै पर्ने छ। थाहा छ तिमी पराईको नासो हौ, एक दिन टाढा हुनै पर्नेछ। सही गीत हो। हामी यसलाई अर्को फेरि पञ्ची बाजा, पराईको सिन्दुर गराएर पञ्ची बाजा पनि बनाएको छु मैले।
हजुर, अनि तपाईँको अर्को सिङ्गल गीत छ नि एकदमै मिठो
हजुर एकदम।
होइन, राख्नुहोस् न यो विषयमा।
विशेष गरी यहाँ कमेन्ट गर्नुहुने सबैजनाको लागि है।
जादु चलायो ल, त हजुरले जादु चलाइदिनु
हजुर एकदम
जादु चलायो।
भयो, यहाँ धेरैले विष्णु विष्णु भनिराख्नु भएको छ के
विक्रम भन्ने मान्छे भेटिरहेको छैन अहिलेसम्म।
होइन? छ है विक्रमजी, don't worry, यहाँ छ जति पनि छ हामी अहिले
खाली हो म, विष्णु त खाली हो, डेट पनि जान्न, खाली छु म।
छ, चिन्ता नगर्नु न।
पढ्छौँ होइन। विष्णु तपाईँको लागि म छु भन्ने पनि हुनुहुन्छ होइन। यति बेला तपाईँको आवाज सुन्छौँ।
आँखा मारे झन् पर सरेर, ओइ आँखा मारे झन् पर सरेर, हिँड्छौ दिलमा हङ्गामा गरेर, तिम्रो रूपैले जादु चलायो, तिम्रो रूपैले जादु चलायो, झिम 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 नझिमका परेली, नसालु नजरले मुटु जलायो मेरो, नसालु नजरले मुटु जलायो मेरो, तिम्रो त्यो कमेन्टले
हो र, हो र,
मुटु चलायो।
मुटु जलायो।
त्यस्तो भइसक्यो है।
हजुर एकदम छिनभरमा
आजभोलिको माया त छिनभरमै बस्दो रहेछ। पहिला पहिला नि विक्रमजी होइन, वर्षौँ लाग्थ्यो अरे हेर्दा महिना जान्थ्यो अरे, प्रस्ताव राख्दा अर्को महिना जान्थ्यो अरे।
हजुर,
अब आजभोलि त एकदमै सेकेन्ड पनि छिटो के त हजुरलाई त्यो भयो अहिले कमेन्टले।
सेकेन्ड सेकेन्ड। हजुर एकदम भइसक्यो, म भएर नै यहाँहरूकै लागि
यहाँ कमेन्ट त अब धेरै हुन्छ नि त, अनि कसलाई गर्नुभयो त?
सबैजनालाई
सबैजना।
सबैजनालाई।
सबैजनालाई।
र यति बेला फेरि तपाईँको
मेरो दिलको ढोका हो यो सेन्टी गीत मात्र क्या, यो पञ्चे बाजा पनि सुनाउला।
अब रमाइलो गरौँ न।
दिलको ढोका रमाइलो पञ्चे बाजा राख्ने,
पञ्चे बाजा राख्नुहोस् न त मजाले।
एकदम।
अलिकति पञ्चे बाजाभित्र पनि सेन्टी गीत हो हाम्रो चाहिँ।
अब विशेष गरी दसैँपछि होइन विदेशतिरबाट
यति बेला चाहिँ पञ्चे बाजा राखौँ।
हो नि, हुन्छ, हो नि।
आउनुहुन्छ नि, अहिले बिहे गर्ने हो भनेर सोचमा उहाँहरूको लागि।
ल ठिक छ, बिहे गर्नेहरूको लागि यो चाहिँ कस्तो भने विशेष गरी मायामा छुट्नेहरू, माया पञ्चे बाजामा सधैँ मायाहरू जोडिन्छ भन्ने छैन, छुट्टिने खालको चाहिँ छ मेरो चाहिँ।
हजुर एकदम
ल सुरु गर हजुर, ल सुरु गर।
लय शब्द स्वयं म आफैले गरेको छु अनि मैले गाएको छु, रिता दिदीले गाउनु भएको छ। ए बाजाले कति साथ जुटाउँछ, कतिको साथ मेरै झैँ छुटाउँछ, बजाई रमाउँदै पञ्चे बाजा धुन, पञ्चे बाजा बजाउँदै शिरमा सिन्दुर पराईको सजाउँदै, उनी मसँग टाढेकी हुन्।
हो र,
यो गीत हो, रमाइलो रमाइलो गाउँ भनेको थिएँ, तर अलिक सेन्टी गराउनु।
यो गीत हो। अनि अर्को रमाइलो गीत गाउनुहोस् न त, ल रमाइलो गीत गाउनुहोस्, रमाइलो माहौल आजको विषय।
ए सुन्ने तमा भए पनि उपस्थिति जनायो, नजरको तिर हानेर मूर्छा बनायो,
एकदम।
अरे वाह,
दिलको ढोका तोडेर, दिलको ढोका तोडेर हल्का नजर मोडेर, दिलको ढोका तोडेर हल्का नजर मोडेर, लाग्यो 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 मायाले मेरो यो मन चोरेर, ओए लाग्यो लाग्यो मायाले मेरो यो मन चोरेर।
वाह वाह वाह,
thank you so much.
Indira Hamal अनि मैले गाएको मेरो शब्द।
अर्को अन्तरा पनि कस्तो रमाइलो गीत थोरै।
ए नजरलाई मोडी हेऱ्यौ हल्कालाई झै डराए, नजरलाई मोडी हेऱ्यौ हल्कालाई झै डराए, एक नजरमै के भो के भो मन पराए, दिलको ढोका तोडेर, दिलको ढोका तोडेर हल्का नजर मोडेर, लाग्यो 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 मायाले मेरो यो मन चोरेर।
कसलाई होला,
यो कमेन्ट गर्ने साथीहरूलाई, कमेन्ट गर्ने साथीहरूलाई त्यति बेला चाहिँ यो विक्रमको दिमागले लगेको त्यति बेला चाहिँ मैले लेखेको शब्द हो, टिकारामको सङ्गीत, टिकाराम गौतमको।
कसले लग्यो होला त मन? कमेन्ट गर्ने साथीहरूलाई ए हो र कमेन्ट त कस्तो मिठो गर्नुभएको छ कि यहाँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। सुशील छेत्री हुनुहुन्छ, हा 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 दामी छ है भन्नुभएको छ। हाम्रो हाँसोमा हाँसो मिलाइदिनु भएको धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्णलाई। मगर केशव हुनुहुन्छ, हैट भन्नुभएको छ, हैट। अनि त्यसै गरी हिरा खत्री छेत्री हुनुहुन्छ, नाइस सङ भन्नुभएको छ, thank you so much. र राहुल हुनुहुन्छ, nice song cute pic good रमाइलो सिस के भन्नुभएको छ, thank you so much. हजुरले हेर्नुभएको छ र रमाइलो भएको छ, हजुर बिना त कुनै पनि कार्यक्रम सम्भव छैन।
एकदम
तपाईँले हेर्नुहुन्छ, हामीलाई एकदमै मन लाग्छ यी र यस्ता एकदमै चर्चित कलाकारहरू लिएर उपस्थित हुन मन लाग्छ। सम्पूर्ण सेयर चाहिँ प्रिय दर्शक अनि श्रोतामा जान्छ र धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्णलाई यो विषयबाटै। तिलक तामाङ हुनुहुन्छ, धेरै नाइस भन्नुभएको छ, thank you so much. त्यसै गरी हुनुहुन्छ हामीसँग धान बहादुर हुनुहुन्छ, अघिको पनि अहिलेको नाइस सङ भन्नुभएको छ, thank you. Sushil Chhetri हुनुहुन्छ, नाइस ब्रदर भन्नुभएको छ। दीपक सोनी हुनुहुन्छ, नाइस सङ लाइक मी भन्नुभएको छ। सिलु भट्टराई हुनुहुन्छ, रमाइलो भएको छ है भन्नुभएको छ। ओहो दिदी नमस्कार, रमाइलो भएको छ।
दिदीलाई नमस्कार, हाम्रो पनि आफैमा चर्चित गायिका दिदी,
आफैमा चर्चित लोकप्रिय गायिका दिदीलाई पनि यो आँगनले यो स्टुडियोले खोजिरहेको छ होइन,
मेरो सम्मानीय दिदी पनि हुनुहुन्छ।
एकदम।
कतिरहेछ
उहाँ व्यस्त हुनुहुन्छ। एक दिन यसै गरी आएर चाहिँ हाम्रो सम्पूर्ण स्कट नेपाल.कमबाट हेर्नुहुने प्रिय दर्शकलाई रमाइलो गराउनुहुनेछ, सँगै रेडियो समावेशीका दर्शक श्रोता माझमा पनि रमाइलो गराउनुहुनेछ आशा छ।
के तिमीले केमा गाउने अब दिदी? दिदी केमा गाउने?
त्यसै गरी रोल्पाली मगर हुनुहुन्छ, यो पञ्चे मेरो बिहेमा बजाउनु पर्छ भन्नुभएको छ है त
ओके ल ठिक छ, thank you.
वाह वाह वाह,
अवश्य।
भन्नुभएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ अर्जुन भूषाल हुनुहुन्छ, मलाई पनि मनपर्छ गीत गाउनुको लागि भन्नुभएको छ। आउनुहोस् न, यो आँगन रहेको छ तपाईँको लागि। जति पनि लुकेर बसेका प्रतिभाहरूलाई उजागर गर्नको लागि रेडियो समावेशी छ, स्कट नेपाल.कम छ।
एकदम
सँगसँगै चाहिँ एकदमै चर्चित परिचर्चित र लोकप्रिय गायकको लागि पनि छ र हामी छौँ। र कार्की प्रमोद हुनुहुन्छ, है राम्रो छ भन्नुभएको छ, thank you so much पनि भन्न चाहन्छु। धेरै धेरै साथीले कमेन्ट गर्नुभएको छ, तपाईँको कमेन्ट हामी पढ्छौँ। मनकुमार कटवाल हुनुहुन्छ, हेलो नमस्ते भन्नुभएको छ, नमस्ते हाम्रो तर्फबाट पनि होइन, नमस्कार।
सबैजनालाई
मिलन एकता हुनुहुन्छ, राम्री छौ भन्नुभएको छ। हजुरको सुन्दर नयनमा राखेपछि जो कोही पनि राम्रो हुन्छ होइन, किनकि तपाईँको नजर नै त्यति राम्रो सुन्दर छ हाम्रो लागि।
एकदम।
मुस्कान थापा हुनुहुन्छ, नाइस सङ भन्नुभएको छ, हजुर nice song, thank you so much. र हामीसँग रमेश कार्की हुनुहुन्छ, फेरि नाइस हजुर भन्नुभएको छ, धन्यवाद हजुर। राज हुनुहुन्छ, एकदम झकास भन्नुभएको छ, एकदम झकास। प्रकाश तामाङ हुनुहुन्छ, फेरि गीत गाउनु न भन्नुभएको छ। ल हामी गीततिर जान्छौँ, एकदमै रमाइलो हुन्छ नि, सेन्टिमेन्टल भन्दा नि रमाइलो खालको एउटा दोहोरी जाऊँ
एकदम।
दोहोरी सिमसिमे पानीमा ज्यानले बेइमान गर्छु कि।
हामी, रमाइलो टपिक्समा एकदमै। ल।
अब दिदी भाइ भनेर गाउनु पर्यो, अब धेरै माया प्रेम नगएको कुरा हामी दिदी भाइ नगाऊँ। हे पानीमा।
सिमसिमे पानी।